वृष राशिका व्यक्तिहरूका लागि नयाँ साल 2026 को हार्दिक मङ्गलमय शुभकामनाका साथ तपाईले यदि 2026 लाई सम्पूर्ण दुःख, कष्ट, भय, रोग, ऋण, शत्रु, असफलताको मुख देख्न नपरोस्, विजय प्राप्ति होस्, सफलता प्राप्ति होस्, भाग्य खुलोस्, कुलपितृको कृपा प्राप्ति होस्, आफूभन्दा ठुला बडाको कृपा आशीर्वाद प्राप्ति होस्, मान सम्मान इज्जत धनको प्राप्ति होस्, कुनै प्रकारको दुःख तपाईँका जीवनमा नआओस् भन्ने चाहनुहुन्छ भने ऋण काटेर भए पनि, तपाईँले मागेर भए पनि गर्नै पर्ने विधि र विधानहरू आज यदि सफलता सक्सेसका लागि सिंह राशिका यो वृष राशिका व्यक्तिहरूले गर्नै पर्ने नयाँ वर्ष 2026 मा केही टिप्सहरू मैले लिएर आएको छु। सबैजनाले भिडियोलाई फलो गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र आफ्ना जिज्ञासाहरू राख्नुहोला। चिना टिप्पण कुण्डली देखाउनु पर्नेछ, बनाउनु पर्नेछ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला है त। वृष राशिका व्यक्तिलाई शुक्रदेवको कृपा प्राप्ति होस्, धनको प्राप्ति होस्, देवगुरु बृहस्पतिको कृपा प्राप्ति होस् भन्ने शुक्रबारको दिनमा महालक्ष्मीलाई तपाईँले कमलको फुलहरू चढाउनुहोला, पूजा गर्नुहोला, खीरको भोग लगाउनुहोला र तपाईँले सेतो चिजहरू अवश्य चढाउनुहोला, सेतो चिज दान गरिदिनु होला, सेतो कपडाहरू विशेष शुक्रबारको दिनमा लगाउनुहोला। आर्थिक स्थिति मजबुती बनाउन चाहनुहुन्छ भने तपाईँले धन सम्पत्तिको वृद्धि होस् भन्ने चाहनुहुन्छ भने आफ्नो इष्टमित्रप्रतिको मधुरता वाणीको प्रयोग गर्नुहोला। व्यवहारमा लाभ सुख समृद्धिको वृद्धि होस् भन्ने चाहनुहुन्छ भने सदा आफ्ना आचरणहरू सही राख्नुहोला। वृष राशिका व्यक्तिहरूका लागि 2026 राम्रो, हतारमा गरिएको निर्णयले घाटा निम्ताउन सक्छ। त्यसकारणले तपाईँको लागि ठुलो सम्भावना स्थान परिवर्तन, ठाउँ परिवर्तन, देश विदेशको यात्रा, यो तपाईँको लागि तपाईँले नरियल, गहुँ अनि तपाईँले कुनै पनि पानीमा तपाईँले आफ्नो शिरमा वार गरेर बगाइदिनु होला। नरियल जस्तो चिजहरू जस्तै आलु, दही, घिउ दान गर्नु पनि तपाईँको लागि शुभ हुनेछ भने सानो एउटा चाँदीको टुक्रा आफूले आफूसँग राख्नुहोला। तपाईँको लागि 2026 का लागि निकै शुभ हुनेछ भने यदि तपाईँ वृष राशिको व्यक्ति हुनुहुन्छ भने वृष राशिका व्यक्तिहरूले गर्नै पर्ने, छुटाउनै नहुने टिप्स हो। त्यसकारणले गर्दाखेरि यो टिप्सहरू अवश्य गर्नुहोला। अनि जति पनि वृष राशिको व्यक्तिहरू हुनुहुन्छ, वृष राशिका व्यक्तिले 2026 मा समग्रमा तपाईँको लागि गर्नै पर्ने टिप्स अर्को के छ भन्दाखेरि वृष राशिको लागि मैले लिइसकेको छु। वृष राशिका यदि पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू तपाईँको यो वर्ष 2026 मा शानदार तरिकाले वृष राशिका लागि चौथो घरमा राहु र तपाईँको चौथो घरमा केतु र दशौं घरमा राहु रहेको कारणले कर्म स्थानमा सफलता, पारिवारिक जीवनमा सफलता, उन्नति, प्रगति, चुनौतीबाट अन्त होस्, मुक्ति होस् र जसका कारणले अद्भुत सङ्कटबाट बच्नका लागि यो तपाईँको लागि कमलको बिउ अनि खीर हरेक दिन तपाईँले चाहिँ महालक्ष्मीलाई चढाउने, कमलको त्यो के बिउहरू लिएर हलुवा तयार पारेर लक्ष्मी मातालाई भोग लगाउने, चेतिएका या फोहोर लुगाहरू 2026 मा वृष राशिले लगाउँदै नलगाउनु होला र घरमा सुङ्गित वातावरण, एकदमै पर्फ्युमवाला फुलहरू जस्तै लगाउने। 43 दिनसम्ममा तपाईँले दहीले थोरै आफ्नो गुप्ताङ्गहरू धुने कामहरू गर्नुहोला। अनि बेसरको टिका, बेसरको टिका दैनिक रूपमा लगाउने, यो 39 तपाईँको लगभग 96 दिनसम्ममा दैनिक आफ्नो निधारमा तपाईँले टिका लगाउने है, जो यदि वृष राशिको व्यक्ति हुनुहुन्छ भने। र तपाईँको धार्मिक स्थलमा चनाको दाल वा धार्मिक पुस्तकहरू दान गर्ने र कहिल्यै पनि झुट नबोल्ने। 2026 का लागि यदि सफलता चाहनुहुन्छ भने वृष राशिका व्यक्तिहरूले अरूसँग इमान्दारिताको प्रयोग गर्ने है। पिपलको रुख रोपेर सेवा गर्ने। 2026 मा वृष राशिका व्यक्तिहरूले प्रत्येक शनिबार पिपलको रुखमुनि तोरीको तेलको दियो बाल्दिने र तपाईँको पिपलको परिक्रमा गर्ने र पूजा गर्ने। त्यसका कारणले परिवारमा सुख, शान्ति, समृद्धि र शनिको अशुभ प्रभावबाट हजुरहरूको रक्षा हुनेछ 2026 का लागि है। अनि फिटकिरीले तपाईँले राति सुत्नु अगाडि 43 दिनसम्ममा दाँत अवश्य माझ्ने र कुल्ला गर्ने है। चाँदीको एउटा सानो टुक्रा आफ्नो पकेटमा राख्ने अनि तपाईँले चाहिँ त्यो टुक्रालाई चाहिँ आफ्नो पकेटमा राख्ने जति पनि वृष राशिको हुनुहुन्छ। र आमालाको रुख रोपेर पनि तपाईँले 2026 मा पूजा पाठ गर्ने। यसले गर्दा रोग, ऋण, शत्रु, करियरमा आउने बाधाहरू र तपाईँको जीवनमा पर्ने अशुभ बाधाहरूबाट तपाईँको पक्कै पनि मुक्ति मिल्नेछ, सुख शान्ति प्राप्ति हुनेछ, देवगुरु बृहस्पतिको शुभता तपाईँलाई प्राप्ति हुनेछ, भाग्य उदय हुनेछ। निश्चित रूपमा लेखेर राख्नुहोस् भनेर देखिएको छ। यस्तो विधिहरू अवश्य अपनाउनु होला, तपाईँको भाग्य अवश्य नै उदय हुनेछ। अर्को राशि मैले अब मिथुन राशि लिएर आउनेछु। सबैजनाले हेरेर साथ दिनुहोला। सबैको लागि जय होस्, उन्नति होस्, प्रगति होस् है त।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।